बाइबलले हामीलाई अन्तिम समयमा आउने झुट्टा शिक्षाहरू र भ्रामक सिद्धान्तहरूको बारेमा कति कडा चेतावनी दिएको छ, होइन त? पक्कै पनि दिएको छ। आजको यो विशेष अध्ययनमा हामी ठ्याक्कै त्यही कुरा गर्दैछौँ। हाम्रो विश्वास र हाम्रो मण्डलीलाई यस्ता गम्भीर आध्यात्मिक धोकाहरूबाट कसरी जोगाउने भन्ने विषयमा हामी गहिरिएर हेर्नेछौँ। परमेश्वरको अपरिवर्तनीय र निरपेक्ष सत्य वचनको आधारमा रहेर अब हामीले सत्य कुन हो र झुट कुन हो भनेर खुट्याउनै पर्ने बेला आएको छ। ठिक छ, अब ढिला नगरिकन यो महत्त्वपूर्ण विषयभित्र प्रवेश गरौँ। तर अगाडि बढ्नुभन्दा पहिले प्रभुका प्रिय जनहरूलाई जय मसीह। हेर्नुस्, एउटा गोठालोले आफ्नो बगालको जसरी वास्ता गर्छ नि, हामीले पनि एक अर्काको आत्मिक सुरक्षाको त्यसरी नै वास्ता गर्नुपर्छ। आजको यो अध्ययनको उद्देश्य कसैको आलोचना गर्नु वा खसाल्नु होइन, तर हामी सबै विश्वासीहरूलाई परमेश्वरको वचनमा एकदमै बलियो बनाउनु हो। एउटा आधुनिक भ्रामक समूहले कसरी खतरनाक दाबीहरू गरिरहेको छ र त्यसबाट हामी कसरी सुरक्षित रहने भन्ने कुरा आज हामी हेर्दैछौँ। प्रेम र सत्यता सधैँ सँगसँगै हिँड्छन् र आज हामी त्यही सत्यको उज्यालोमा खडा हुनेछौँ। हामीले सामना गरिरहेको यो चुनौतीलाई राम्ररी बुझ्न सबैभन्दा पहिले दुईवटा कुरा बुझ्न एकदमै जरुरी छ, कल्ट र पाषण्ड। सुन्दा अलि ठूला शब्द जस्ता लाग्छन्, तर कुरा एकदम सिधा छ। कल्ट अर्थात् भ्रामक पन्थ भनेको त्यस्तो समूह हो जसले बाइबलका आधारभूत सत्यताहरूलाई नै तोडमोड गरिदिन्छ, अनि पाषण्ड वा हेरसी भनेको चाहिँ परमेश्वरको वचनको सिधै विपरीत दिइने झुटो शिक्षा हो। आज हामी World Mission Society Church of God अर्थात् WMSCOG नामको एउटा समूहलाई हेर्दैछौँ। यसले मण्डली र हाम्रो विश्वासमाथि साँच्चै नै गम्भीर आत्मिक खतरा ल्याएको छ। त्यसैले यसका शिक्षाहरूलाई बाइबलको कसीमा जाँच्नु हाम्रो कर्तव्य हो। एकछिन यसको इतिहास पल्टाएर हेरौँ न। यो भ्रामक समूहको उत्पत्ति सन् 1964मा दक्षिण कोरियामा भएको थियो। आन साङ होङ नाम गरेका एक व्यक्तिले यसको स्थापना गरेका थिए। चाखलाग्दो कुरा के छ भने उनको जन्म बौद्ध परिवारमा भएको थियो र पछि उनले सेभेन्थ डे एडभेन्टिस्टहरूसँग केही समय बिताएका थिए। अनि उनले आफैले येशूको मण्डलीलाई पुनर्निर्माण गरेको दावी गर्न थाले। तर हेर्नुहोस् त, इतिहासले नै उनलाई कसरी झुटो प्रमाणित गरिदियो। उनले सन् 1967मा ख्रिस्ट फर्कनुहुनेछ भनेर भविष्यवाणी गरे, जुन पूर्ण रूपमा असफल भयो। केही भएन। त्यसपछि उनले मिति सार्दै सन् 1988 र पछि 2012 बनाए। अनि सन् 1985मा त उनको मृत्यु नै भयो। बाइबलले स्पष्ट भन्छ नि, असफल भविष्यवाणी गर्नु नै झुटो अगमवक्ता हुनुको सबैभन्दा ठूलो र पक्का प्रमाण हो। अब उनीहरूको एउटा यस्तो दाबी सुनौ जसले परमेश्वरको स्वरूपलाई नै कसरी बिगार्छ भन्ने स्पष्ट पार्छ। उनीहरू के सिकाउँछन् भने नि, आन साङ होङकी आत्मिक पत्नी मानिएकी जाङ गिल्जा चाहिँ स्वर्गीय माता हुन् रे र उनीले विश्वासीहरूलाई मार्गदर्शन गर्छिन् रे। तर एकपटक यो दाबीलाई सिधै बाइबलसँग दाँजेर हेरौँ त। लुका 11:2मा येशूले हामीलाई प्रार्थना गर्न सिकाउँदै के भन्नुभयो? हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, होइन र? बाइबलले कतै पनि कुनै पनि पानामा स्वर्गीय माताको अस्तित्वको बारेमा सिकाउँदैन। परमेश्वरलाई निरन्तर रूपमा हाम्रो पिताको रूपमा मात्र सम्बोधन गरिएको छ। मानिसले जतिसुकै ठूलो झुटो दाबी गरे पनि बाइबलको स्पष्ट सत्यलाई त्यसले कहिल्यै परिवर्तन गर्न सक्दैन।
तर उनीहरूले आफ्नो यो झुटो शिक्षालाई सही देखाउन एउटा पद चाहिँ एकदमै प्रयोग गर्छन्, गलाती 4:26, जहाँ लेखिएको छ, तर माथिको यरूशलेम भने स्वतन्त्र छ र उनी नै हाम्री आमा हुन्। तर प्रेरित पावलको यो भनाइलाई अलिकति गहिराईमा बुझ्ने हो भने कुरा छर्लङ्ग हुन्छ। पावलले यहाँ एउटा रूपक अर्थात् एउटा उदाहरण मात्र प्रयोग गरिरहेका छन्। उनले हागार र सारा बीचको भिन्नता देखाउँदैछन्। हागारले पुरानो करार, सिनाई पर्वत र व्यवस्थाको दासत्वलाई बुझाउँछिन् भने साराले नयाँ करार, अनुग्रह र स्वतन्त्रतालाई बुझाउँछिन्। पावलले हामीलाई के भन्दैछन् भने हामी अनुग्रहको नयाँ करार अन्तर्गतका स्वतन्त्र नागरिक हौँ। यो पद कुनै शाब्दिक महिला वा स्वर्गीय माताको बारेमा लेखिएकै होइन।
उनीहरूले तोडमोड गर्ने अर्को खण्ड भनेको प्रकाशको पुस्तक हो। प्रकाश 21:2 र 9:10मा नयाँ यरूशलेम र थुमाकी पत्नीको वर्णन गरिएको छ। उनीहरू के दावी गर्छन् भने यो पत्नी भनेको त्यही जाङ गिल्जा हुन्। तर हामीले अरूको कुरा किन सुन्ने? बाइबल आफैले यसको व्याख्या गर्छ नि। एफिसी 5:25देखि 33सम्म पढ्ने हो भने त्यहाँ स्पष्ट लेखिएको छ कि ख्रिस्टको दुलही भनेको मण्डली हो, हामी विश्वासीहरू हौँ। नयाँ यरूशलेम एउटा सहर हो, कुनै व्यक्ति होइन। र त्यो सहर भनेको परमेश्वरको स्वर्गीय सहरमा बस्ने प्रभुका उद्धार गरिएका जनहरूको समूह हो। यो केवल एउटा लाक्षणिक शब्द हो जसले हामीलाई जनाउँछ, कुनै शाब्दिक महिला देवतालाई होइन।
अब अझै गहिरो आत्मिक झुटलाई हेरौँ।
उनीहरू सिकाउँछन् कि पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर फरक व्यक्तित्वहरू हुँदै होइनन्, तर एउटै परमेश्वरका विभिन्न रूप वा एक्सप्रेसन मात्र हुन्। धर्मविज्ञानमा यो झुटो शिक्षालाई मोडालिज्म भनिन्छ। तर बाइबलले हामीलाई कति स्पष्ट सिकाउँछ कि परमेश्वर एक हुनुहुन्छ, तर उहाँ तीन फरक व्यक्तित्वहरू पिता, पुत्र र पवित्र आत्मामा सदा सर्वदा हुनुहुन्छ। र अचम्मको कुरा के छ भने मोडालिज्मको यही झुटो जगमा टेकेर नै उनीहरूले अर्को भयानक ईश्वर निन्दाको सृजना गर्छन्। सुन्दा पनि आङ झिरिङ हुने उनीहरूको दावी के छ भने यहोवा पिता हुनुहुन्छ, येशू पुत्र हुनुहुन्छ र आन साङहोङ चाहिँ पवित्र आत्मा हुन् रे। बाफ रे, योभन्दा ठूलो ईश्वर निन्दा अरू के हुन सक्छ? कुनै पनि मानिसले आफूलाई पवित्र आत्मा हुँ भनी घोषणा गर्नु घोर पाप हो। प्रेरित 5:3-4 स्पष्ट पार्छ कि पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। उहाँ एक ईश्वरीय व्यक्तित्व हुनुहुन्छ जसमा मन, भावना र इच्छा छ। तर आन साङहोङ, उनी त एउटा साधारण र पापी मानिस थिए जसको पछि मृत्यु भयो। उनी कुनै हालतमा पवित्र आत्मा हुनै सक्दैनन्। बाइबलको सत्यता उनीहरूको दावीको पूर्ण रूपमा विपरीत छ। यति मात्र होइन, उनीहरू यो पनि दाबी गर्छन् कि आन साङहोङ नै ख्रिस्टको दोस्रो आगमन थिए। साँच्चै, तर बाइबलले ख्रिस्टको दोस्रो आगमन कस्तो हुनेछ भनेर प्रकाश 19:12-13 यसरी बताउँछ। उहाँमा एउटा नाम लेखिएको छ जुन उहाँ आफैले बाहेक अरू कसैले जान्दैन। उहाँले रगतमा चोब्लिएको पोसाक लगाउनु भएको छ र उहाँको नाम परमेश्वरको वचन हो। ख्रिस्टको पुनरागमन त यति महिमावान, शक्तिशाली र सम्पूर्ण संसारले देख्ने गरी हुनेछ नि। एउटा साधारण मानिसले आफूलाई परमेश्वरको वचन वा फर्केर आएका ख्रिस्ट हौँ भन्नु बाइबलको सरासर अपमान हो। यो समूहको अर्को खतरनाक शिक्षा भनेको मुक्तिको लागि बप्तिस्मा अनिवार्य छ र मुक्ति आनसाङहोङको नाममा मात्र छ भन्ने हो। तर आज हामी यहाँ परमेश्वरको वचनबाट सत्यको पर्खाल खडा गर्दैछौँ। ध्यान दिएर सुन्नुहोस् है, बाइबलले के भन्छ? प्रेरित 4:12 भन्छ, मुक्ति येशू बाहेक अरू कुनै नाममा छैन। यूहन्ना 14:6 येशू आफै भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हुँ। रोमी 5:8 र 2 कोरिन्थी 5:21 एकदमै स्पष्ट पार्छ कि येशूको मृत्युले मात्र हाम्रो पापको सम्पूर्ण मूल्य चुकायो। अनि यूहन्ना 3:16, प्रेरित 16:31 र एफिसी 2:8-9 त एक स्वरमा घोषणा गर्छन् कि मुक्ति केवल येशू ख्रिस्टमाथिको विश्वासद्वारा अनुग्रहबाट मात्र पाइन्छ। मुक्तिमा बप्तिस्मा वा कुनै पनि मानवीय काम थप्नु भनेको त येशूको क्रुसको बलिदान हाम्रा लागि अपर्याप्त थियो भन्नु हो, जुन सरासर झुटो हो। त्यसो भए यस्ता झुटा अगमवक्ताहरूलाई हामीले कसरी चिन्ने त? म तपाईहरूलाई तीनवटा एकदमै स्पष्ट र व्यावहारिक चिन्हहरू बताउँछु। पहिलो, उनीहरूको शिक्षा सधैँ बाइबल विपरीत हुन्छ, जस्तै यो स्वर्गीय माताको शिक्षा। दोस्रो, उनीहरूका भविष्यवाणीहरू सधैँ असफल हुन्छन्। आन साङहोङले 1967, 1988 र 2012 को लागि गरेका संसारको अन्त्यका भविष्यवाणीहरू इतिहासले नै गलत साबित गरिसकेको छ। र तेस्रो, उनीहरूले सधैँ मुक्ति पाउनका लागि ख्रिस्टको अनुग्रहमा आफ्नै नियम र कामहरू थप्छन्। अन्तिम समयमा झुटा मसीहहरू उठ्नेछन् भन्ने येशूको चेतावनी आन साङहोङको जीवनमा ठ्याक्कै मेल खान्छ। त्यसैले आजको यो महत्त्वपूर्ण अध्ययनको अन्त्यमा हामी सामु एउटा गम्भीर प्रश्न खडा छ। के हामी मानिसका यस्ता खोक्रा दाबीहरू, असफल भविष्यवाणीहरू र भ्रामक शिक्षाहरूमा भर पर्ने वा परमेश्वरको कहिले परिवर्तन नहुने जीवित वचनमा भर पर्ने? यस्ता कल्टहरूले मानिसहरूलाई जहिले पनि अन्योल र दासत्वमा लैजान्छन्, तर येशू ख्रिस्टको सुसमाचारले हामीलाई स्वतन्त्रता दिन्छ। आउनुहोस्, हाम्रो विश्वासको जग केवल येशू ख्रिस्ट र उहाँले क्रुसमा समाप्त गर्नुभएको कार्यमा मात्र बसालौं। बाइबललाई मात्र हाम्रो अन्तिम र एकमात्र सत्य मानौं। आउनुहोस्, हामी सत्यलाई गहिराईमा जानौं र त्यो सत्यले हामीलाई स्वतन्त्र तुल्याउनेछ। यो अध्ययनमा सँगै जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। परमेश्वरको वचनमा सधैँ अडिग रहौं।